आज यो आमा दिवस, आमा दिवसको बारेमा मैले तपाईहरुको माझमा दुई चार शब्द मैले राख्न मन लाग्यो, स्वीकार दिनुहोला। शीर्षक छ आमा। आमा दुईटा अक्षर मिलेर बनिएको आमा शब्द भन्नलाई त सजिलो छ, तर आमाको वर्णन गर्नलाई उत्तिकै गाह्रो छ। आमा खै तपाईको वर्णन म कसरी गरौँ? मैले हजुरको जति नै वर्णन गरे तापनि शब्दहरू अपुरो नै हुन्छ। आमा तपाईले मेरो लागि कति धेरै दुःख कष्ट खपेर यो दुनियाँमा मलाई हुर्काउनु भयो। जब मलाई यो संसारमा हजुरले जन्म दिनुभयो त्यो बेला म नवजात शिशु थिएँ। तपाईले मलाई 10 धारा दुध खुवाउनु भयो र मेरो प्राणको रक्षा गर्नुभयो। आमा, कहिलेकाहीँ तपाई भोको रहेर मलाई मेरो पेटभरि खुवाउनुहुन्थ्यो। आमा, तपाई बिरामी हुँदा पनि तपाईको पिठ्यौमा मलाई बुइया गरी बोक्नुहुन्थ्यो। आमा, तपाई मेलापातबाट काम गरेर आफू थकाइले खुइया गर्दै घरको बिडीको डिलमा बस्नुहुँदा म त्यो बेला सानो बामे सर्दै गरेको बालक थिएँ। मेरो तोते बोलीले आमा भन्दै तपाईको त्यो मायाले भरिएको न्यानो काखमा लुटपुटिँदै दुध खान्थे र मेरो भोक र तिर्खाहरू सबै मेटाउनुहुन्थ्यो र मेरो कलिलो मुहार हेरेर तपाईको सारा दिनभरिको थकाइ, पीडा, भोक र तिर्खा सबै भुल्नुहुन्थ्यो। आमा, खै हजुरको वर्णन कसरी गरौँ आमा? जब म त्यो घरको आँगनमा टुकुल टुकुल हिँड्दै खेल्दै हुन्थे त्यो बेला मेरो कलिलो खुट्टामा काँडाले घोच्दा म बेसरी रुन्थे। त्यति बेला मेरो रुवाईले आमा तपाईको मुटु छेडिन्थ्यो र म भएको ठाउँमा हतार हतार गर्दै खुट्टाको काँडा झिक्नुहुन्थ्यो र मेरो आँखाको आँसु पुछिदिनुहुन्थ्यो र मलाई माया गर्नुहुन्थ्यो। आमा, मेरो खुसीमा तपाई कति धेरै खुसी हुनुहुन्थ्यो। आमा, अहिलेको यो सोफा र आराम चेयर भन्दा हजुरको लुङ्गीको थाङ्नामा लुटपुटिँदै न्यानोसँग भुसुक्क निधाएको र तपाईको काखमा बसेको धेरै आनन्द र आराम हुन्थ्यो। आमा, अहिले तपाई क्षितिजमा पुगेको घाम जस्तै हुनुभएको छ। अहिले तपाई क्षितिजमा पुगेको घाम जस्तै हुनुभएको छ। आमा, यदि तपाई क्षितिजमा अस्ताउनु भयो भने पनि भोलि नयाँ बिहानीसँगै उदाउनु है। आमा, मेरो रसाइरहेको नयनहरू र व्याकुल भइरहेको हृदयमा नयाँ बिहानीसँगै महलमपट्टि छाउनु है। आमा, फेरि यस संसारले हामीलाई अलग गरे तापनि म त फेरि यस संसारले हामीलाई अलग गरे तापनि म त तपाईकै न्यानो काख र मायाले भरिएको तपाईको कोमल हातहरू मेरो नयन र मेरो हृदयले खोजिरहन्छ। आमा, फेरि अर्को जन्म पाएछु भने, फेरि अर्को जन्म पाएछु भने म हजुरकै छोरा भएर जन्मनु पाऊँ। आमा, तपाई कति महान हुनुहुन्छ। आमा, तपाई कति महान हुनुहुन्छ। म हजुरको वर्णन गरेर कहिल्यै सक्दिनँ। मैले जति हजुरको लागि जे गरे तापनि 10 धारा दुधको ऋण तिर्न कहिल्यै सक्दिनँ। आमा, म चाहन्छु परमेश्वरसँग प्रार्थना गरेर आमा तपाईको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। सधैँ नै अमर रहनु है आमा। आमा दिवसमा यही नै छ मेरो आमासँगको सम्झना। धन्यवाद।